हनुमान ज्ञान गुण सागर जय कपिलवास। अहिले चाहिँ टक्क लाएर हेटौँडामा होइन, 3 दिन पछाडि दामी घाम लागिसकेको छ। यता चाहिँ टक्क लाएर म छतमा टपमा आइसकेँ होइन। अनि यता चाहिँ बजारतिर चाहिँ दामी घाम लागेको छ। अनि यो साइड चाहिँ पछाडितिरको चाहिँ भ्यू चाहिँ होइन पुरै पानी पर्न आँटे जस्तो कालो निलो भइसक्यो। अब के हुन्छ होइन, हाम्रो गाडी चाहिँ टक्क लाएर पेन्ट लाउँदैछ अहिले। पानी नपर्दै हुन्थ्यो जस्तो भइरहेछ 2-3 घन्टा चाहिँ होइन। के कति लाग्छ अहिले गाडी हेर्न पनि जानुपर्छ। नलाउनु त भनेर आएको थिएँ, किन भन्दा मौसम यता हेर्नु न यस्तो हुसु लागे जस्तो कालो भएको छ, अनि यता घाम लागेको छ। अब हाम्रो गाडी भएको ठाउँ चाहिँ यता थाना भर्याङ हो होइन। के हुन्छ अहिले एकछिनमा जानुपर्छ हेर्नुलाई। पानी चाहिँ नपर्दैछ 2-3 घन्टा जे भयो नि होइन, बिग्रियो भने मजा आउँदैन फेरि। अब यस्तो मौसममा कसरी विश्वास गर्ने, यता घाम लागिरहेछ, गाडी भएको साइड चाहिँ थाना भर्याङ यो साइडतिर हो होइन। अनि यता चाहिँ यहाँबाट चाहिँ पुरै पानी आउला जस्तो गरेर कालो निलो भएको छ। के गर्ने के गर्ने भनेर अहिले मैले चाहिँ अनि दाइ पेन्ट नलाउनु भनेर आएको थिएँ। अहिले एकछिनमा जानु। अब नलाउनु भन्दा भन्दै लायो भने त अब हाम्रो जिम्मा भएन नि त। नलाउनु भनेर आएको थिएँ, ला छैन होला झापसापमा चाहिँ लाउनु, किनभने झापमा भने त पछि लाउँछु भन्दा भयो। अनि बडीमा पेन्ट लगाइसकेर फेरि पानीले बिग्रियो भने त मजा आउँदैन नि त सधैँभरि। भोलि टक्क घाम, अब यस्तै गरी भोलि बिहान घाम लाग्यो भने चाहिँ बिहानबाट पेन्ट लाउनुपर्छ। जे अब गाडी पनि निस्किन आँटिसक्यो है। अहिले चाहिँ टक्क लाएर होइन, अनि एकछिन घाम ताप्दैछु भनौँ, टक्क लाएर बसिरहेको छु। अब चाहिँ हामी खाना खाने बेला हुन्छ। अहिले चाहिँ हामी बेलैमा आज खाना खान्छौँ होइन। अनि खाना आज हामी खाना बेलैमा खान्छौँ। अनि हाम्रो बहिनीको चाहिँ टक्क लाएर युएसएको भिजा लाग्न आँटेको छ, त्यही भएर पनि म हेटौँडा बसिरहेको छु होइन। टक्क लाएर पार्टी त तपाईँहरूले पार्टी भ्लग हेरिहाल्नुहुन्छ होइन, त्यसको लागि चिन्तै नलिनु। अहिले चाहिँ हामी अब यहाँबाट बजार निस्केको होइन, गाडी हेर्नलाई निस्केको। गाडी हेर्नु पऱ्यो नि त गाइजहरू होइन, बन्न आँटेको छ, पेन्ट मात्रै हान्न बाँकी छ कि सबै कुरा कम्प्लिट भइसक्यो। 3 दिनको पानीले चाहिँ बिजोग बनायो होइन। गएर गाडी हेर्नुपर्छ, अनि भोलि चाहिँ टक्क लाएर पेन्ट गरेर भोलि चाहिँ निकाल्नुपर्छ होइन ग्यारेजबाट। म चाहिँ टक्क लाएर पछाडि बसेर भ्लग बनाइरहेको छु होइन। अनि हिजो चाहिँ यो खरेमा बबाल भाइले आयो भन्ने यहाँ खरेमा बबाल बाढी आएको थियो होइन हिजो चाहिँ, देख्न सक्नुहुन्छ सब बगाएको थियो। आज चाहिँ पानी एक थोपो छैन। चाहिँ यो बाटो भएर निस्केको होइन। त्यो चाहिँ टक्क लाएर एचआइडी हेटौँडा औद्योगिक क्षेत्र होइन। यो चाहिँ टक्क लाएर फ्याक्ट्री नै फ्याक्ट्री भएको ठाउँ। यहाँबाट हामी सिधै गएपछि टक्कै एचआइडी गेटमा पुगिन्छ होइन, मेन गेटमा मेन रोडमा जोडिन्छ। त्यहाँबाट चाहिँ बजार हुँदै जानुपर्छ। हाम्रो गाडी भएको चाहिँ राप्तीभन्दा उतापट्टि हो, थाना भर्याङ भन्ने ठाउँमा। अब गएर गाडी पेन्ट नगर्नु चाहिँ भनेको थिएँ होइन मैले, तर अब पेन्ट गरेको छ गरेको छैन थाहा भएन। पानी चाहिँ परेको छैन, सुक्थ्यो पनि होला गरे भए चाहिँ होइन। अब भोलि बिहान भइहाल्छ, त्यसलाई टेन्सनै भएन। लाएर दामी छ है, शीतल भएको छ होस्। लडकी बहुत याद आती है। अफिसहरू पनि छुट्टी हुने बेला भएछ। यो ठाउँ बवाल लाग्छ हेर्नु, जक्सन के रात पनि पर्न आँटिसक्यो। यहाँबाट चाहिँ होइन टक्क लाएर त्यो मान्छेहरू भिडभाड भएको ठाउँमा चाहिँ बाटै जोडिन्थ्यो, तर यताबाट चाहिँ बाटो बन्द छ है। खोइ किन हो यो कुरा चाहिँ थाहा भएन मलाई। जहिले पनि अब यहाँबाट गएर चाहिँ टक्क लाएर मेन गेटमा पुगिन्छ। यो फ्याक्ट्री भएको भएर पनि एउटा सेफ्टी पर्पजको लागि पनि यताबाट बनाउनु भएको होला बाटो होइन। तर हामीलाई चाहिँ उता जाने मान्छेहरूलाई चाहिँ सिधै त्यहाँबाट जाने ठाउँ पनि उहाँ अगाडि गएर जानुपर्छ होइन। त्यो चाहिँ अलिकति चित्त बुझेन। अब गेट दुइटा बनाउन सम्भव नभएर पनि होला। बेकरारी हजुर दामी छ है, जाडो जाडो चाहिँ टक्क लाएर मेन गेट। धन्यवाद। अहिले चाहिँ हामी मेन हाइवेमा जोइन भइसक्यो होइन। त्यहाँबाट दामी छ है गाइजहरू मौसम। पानी चाहिँ आज राति पर्ला जस्तो चाहिँ लाग्दैन, तर यस्तो हेर्दाखेरि के हुन्छ भनेर गेस गर्न पनि सकिँदैन होइन। तपाईँहरू टक्क लाएर होइन यहाँनिर चाहिँ इभी गाडीहरू छ भने चाहिँ तपाईँको चार्जिङ गर्न पनि मिल्छ होइन। चार्जिङ स्टेसन यहाँ छ हेटौँडामा होइन। कहाँनिर भन्नुहुन्छ भने ठ्याक्क लाएर यो ओह्रालो झर्ने बित्तिकै छ यहाँनिर, यतापट्टि कर्राको छेउमा। हिजो चाहिँ दामी बाढी आएको थियो अरे, तर हिजो चाहिँ घरबाटै म बाहिर निस्किँदै निस्किनँ होइन। किन भन्दा पानीमा किन भिज्नु, बेकारमा सन्चो हुँदैन भनेर घरमै सुतिराखेँ। तर डेन्जरै बाढी आएर चाहिँ हिजो, किन भन्दा त्यहाँ खरे खोलाको त्यो हुन्छ नि काँसहरू सबै लडेको थियो कि। यहाँबाट चाहिँ।
अब हामी बजार पुग्न 2 किलोमिटर बाँकी। खोलाले बिजोग बनाएको छ मान्छेको यार। यस्तो छ है गाइज हालत। हनुमान ज्ञान गुण सागर जय कपिलवास। टक्क लाएर अहिले चाहिँ हामी राप्ती पुल आइसक्यौँ गाइज। हिजो चाहिँ बाढीले डेन्जर थियो रे है, थियो भन्दा पनि आएको छैन आफू। अब यहाँबाट गाडी भएको ठाउँ चाहिँ जम्मा 1.5 किलोमिटर अगाडि हो। अहिले पनि पानी देख्न सक्नुहुन्छ क्या बवाल फोर्समा छ होइन। अब चाहिँ हामी लगभग लगभग गाडी भएको ठाउँ पुग्न आँटिसक्यौँ। जे होस् डुबान छ है, डुबान छ। पानी त अझै बढिरहेको छ यार। अघि पर मुनातिर आउँदा यत्रो थिएन नि पानी। बाफरे यार कत्रो पानी बढ्यो यार। कुनै अघि यत्रो थिएन नि। गाडी चाहिँ होइन टक्क लगाएर राति आएको होइन, झाप चाहिँ पेन्ट भइसकेको छ। छोड्दै छोड्दै भोलि वायरिङ मिस्त्री आएर हेर्नुहोस्। झाप चाहिँ टक्क लगाएर पेन्ट भइसक्यो सबै होइन। अब क्याबिन मात्रै पेन्ट लाउनु बाँकी छ। फाइनल भइसक्यो है गाइज, फाइनल भइसक्यो। अब अगाडि चाहिँ पेन्ट लगाएपछि चाहिँ फाइनल भयो, कम्प्लिट भइहाल्छ। सिसा सिसा सबै आइसकेको छ, खालि अगाडि रङ लाउनु मात्रै बाँकी। लगाएको भए भ्याउने रहेछ रङ है।